बीचमा यतिखेर नवनियुक्त मन्त्री हुनुहुन्छ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता गणेश सिंह ठगुन्ना। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद। हजुर, धन्यवाद छ।
पहिलोपटक मन्त्री बन्नुभयो है, दार्चुलाबाट तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीले किन छान्नुभयो होला भन्नुहोस् त, के कारण?
पहिलोपटक भन्ने भयो। अब निश्चित रूपमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 70 सालकै निर्वाचनमा दार्चुलाको गोकुलेश्वरमा सार्वजनिक रूपमा दार्चुलाका जनताहरूलाई आश्वस्त पार्नुभएको थियो, तपाईँहरूले मत दिनुहोस्, दार्चुलाबाट म केन्द्रीय सरकारमा दार्चुला पिछडिएको जिल्ला, अत्यन्त भौगोलिक रूपले विकट जिल्ला, नेपालकै अहिलेको राजनीतिक इस्यु जुन जल्दो बल्दो इस्यु छ, भूमि मिचिएको जिल्ला, विभिन्न कारणले एउटा पिछडिएको ठाउँ भएको हुनाले यो क्षेत्रलाई राष्ट्रिय मूलधारमा जोड्नको लागि मैले सहभागी गराउँछु भन्ने 2070 सालमै सम्मान्य प्रधानमन्त्रीजीको वचनबद्धता थियो। विविध कारणले पार्टीभित्र त्यो समस्या हुन्छ, समयमा नभए पनि सम्मान्य प्रधानमन्त्रीजीको यही अभिलाषा अनुसार मलाई अहिले जिम्मेवारी पाइएको हो।
पार्टी फुटिसकेपछि तपाईँ मन्त्री बन्ने सौभाग्य प्राप्त गर्नुभयो।
होइन, पार्टी नफुटे पनि हुन्थ्यो, पार्टी नफुटे पनि यो त पार्टी नफुट्दै तयारी भइरहेको थियो नि त। मन्त्रीमण्डल पुनर्गठनको कुरा त कसरी बिग्रियो भन्ने तपाईँहरूलाई थाहा छ। मन्त्रीमण्डल पुनर्गठनको तयारी सम्मान्य प्रधानमन्त्रीजीले गरिसकेपछि पार्टीभित्रैबाट अवरोध आएपछि रोकिएको अवस्था र त्यसपछि पार्टी दुर्घटनातर्फ जाने जुन अवस्था सिर्जना भयो, यो पार्टी फुटेपछि प्रदान भएको भन्ने कुरा होइन। सम्मान्य प्रधानमन्त्रीजीको पार्टीको पुनर्गठनमै सहभागी गराउने इच्छा थियो।
नेपालको भूभाग फिर्ता ल्याउन तपाईँको भूमिका के हुन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
होइन, त्यस्तो लागि निरन्तर रूपमा चाहे सडकमा हुँदाखेरि, चाहे सांसद हुँदाखेरि, चाहे अहिले सरकारमा मन्त्रीको रूपमा उभिँदाखेरि मेरो भूमिका दार्चुलाको मिचिएको भूमि, दार्चुला मात्रै नभएर हाम्रो नेपाल राष्ट्रको जुन भूमि मिचिएको छ, हाम्रो स्वाभिमान थिचिएको छ, त्यसलाई फिर्ता ल्याउनको लागि अग्रगामी भूमिका रहन्छ। अब
ल्याउन सक्नुहुन्छ तपाईँ? तपाईँ त अब क्याबिनेटमा हुनुहुन्छ,
मलाई विश्वास छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको निरन्तर नेतृत्व यहाँ रह्यो भने हामी त्यो भूमि फिर्ता लिन सक्छौँ।
तर भारतसँग प्रधानमन्त्रीको सुमधुर सम्बन्ध भइरहेछ, पछिल्लो समय एकदम राम्रोसँग कुराकानी भइरहेछ।
होइन, मैले ठिक छ नि त, हामीले भनेकै कूटनीतिक पहलबाट फिर्ता गर्ने भन्यो भने त हामीले अहिले युद्ध लडेर फिर्ता गर्ने भनेको छैनौँ।
भारतसँग तपाईँले युद्ध लड्न सक्ने अवस्थामा हुनुहुन्न।
होइन, जब कूटनीतिक माध्यमबाट कुनै कुरा चाहिँ सम्भव हुन्छ भने अन्य विकल्पमा जानुपर्ने अवस्था पनि हुँदैन र हामीले अहिले युद्धबाट भूमि फिर्ता ल्याउने कुराको कल्पना गरेका छैनौँ।
त्यसै भारतसँग सुमधुर प्रकार सम्बन्ध राख्न वर्तमान सरकार तयार भयो,
वर्तमान सरकारले त्यो किसिमको गतिविधि अगाडि बढाएर त्यसमा चाहिँ सकारात्मक प्रगति भइरहेको कुरा त सबैलाई थाहा छ नि।
तर लिम्बियाधुरा नेपालकै होइन भने भारत भनिरहेछ।
त्यो त उनीहरूले अहिले आफ्नो तर्क राख्लान् नि, त्यो अहिले नै हो भनेपछि त छोड्नै परिहाल्यो।
सब प्रमाण छ नेपालसँग
सम्पूर्ण प्रमाणहरू छन्, मैले त्यो त पटक पटक एकदम प्रमाणहरू छन्, एकदम थाहा पनि छ, हामीले प्रमाणितै गरिसकेका छौँ।
लिम्बियाधुरा लिपुलेख कालापानीको बारेमा तपाईँलाई थाहा छ नि।
भारतले त्यो होइन भनेर कुनै प्रमाण दिन सकेको अवस्था छैन। उनीहरूले अब परम्परागत रूपमा के तत्कालीन शासकहरूको अकर्मण्यताको कारणले भारतले भोगचलन गरे हुनाले छोड्न गाह्रो मानिरहेको अवस्था हो। प्रमाणको हिसाबले भारतले चाहिँ त्यसमा प्रमाणिक रूपमा दाबी गरेका छैन। कसैले
अब तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, भारतसँग पनि तपाईँको जिल्ला जोडिएको छ, सिमाना चीनसँग पनि जोडिएको छ।
हजुर।
अब चीनले चाहिँ नेपालको राजनीतिमा किन बढी चासो दियो? नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद मिलाउन फेरि पनि आएको छ, झगडा मिलाउनको लागि, अथवा पार्टी त फुटिसकेको छ, फुटबाट जोगाउन सक्छ?
अब चीनले प्रत्यक्ष रूपमा हस्तक्षेप गरेर पार्टीको विवादलाई हल गर्ने किसिमले आएको छ भन्ने कुरा त
तपाईँलाई थाहा छैन? तपाईँ त सरकारको मन्त्री हो नि त।
मलाई अब थाहा त
यहाँ उच्चस्तरीय प्रतिनिधिमण्डल काठमाडौँमा छ यतिखेर,
त्यो त छ, त्यो थाहा छ, तर चाहिँ त्यो प्रत्यक्ष हस्तक्षेप गर्ने कुराको त्यो होइन।
हस्तक्षेप गरेको छैन चीनले नेपाल कम्युनिस्ट पार्टीलाई फुटबाट बचाउनको लागि?
चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्ध छ, तपाईँहरूलाई थाहा छ। राजनीतिक दलको भाइचारा सम्बन्धको आधारले दुईटै पार्टीका एक अर्को देशमा आदान प्रदान भइरहन्छन्। मै पनि तीनचोटि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट डेलिगेसनमा चीन गएको छु, तर हामीले त्यहाँ चीनमा हस्तक्षेप गर्नुको लागि, त्यहाँ अन्तर गर्नको लागि होइन, त्यो भाइचारा सम्बन्ध विकास गर्नको लागि स्वाभाविक रूपमा उनीहरूले के सुझाव देलान्, किनभने एउटा सुमधुर सम्बन्ध भएका पार्टीहरूको बिचमा पार्टीहरू
तर अहिले त चीनले हस्तक्षेप गरिरहेको छ नि त नेपालको राजनीतिमा। खुलुमखुला चीनले भनेको छ तपाईँहरू फुटेर गल्ती गर्नुभयो, अब मिल्नुहोस्।
त्यो उनीहरूको सुझाव हो, सुझाव दिन पाउँछन्, सुझाव
केपी शर्मा ओलीले प्रचण्ड फेरि पनि मिल्न सक्नुहुन्छ, त्यो आधार छ तपाईँसँग? बताउनुहोस् मलाई, चीनले मिलाउन सक्छ?
अब अहिले कसैले भनेर मिलाएर कसैले भनेर फुट्ने कुरा होइन। हाम्रो आन्तरिक जुन किसिमका इस्युहरू छन् त्यसमा सहमत भयो भने मलाई लाग्छ कसैले मिलाएर होइन, हामी आफै नेपालको कम्युनिस्ट पार्टी ढिलो चाँडो एकीकरण हुन सक्छ।
त्यो चीनले मिलाउनु पर्दैन तपाईँलाई, नेपाल कम्युनिस्ट पार्टीलाई।
शुभेच्छा राख्न पाउँछन्, राख्छन्, तर उनले भनेर मिल्ने र उनले भनेर फुट्ने कुरा हुँदैन।
अब हाम्रो देशमा नहुने निर्वाचन प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। तपाईँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री, निर्वाचन हुन्छ तपाईँलाई विश्वास छ?
निर्वाचन हुन्छ, निर्वाचन हुनका लागि
कसरी हुन्छ? आधार दिनुहोस् न, जनता जान्न चाहन्छन् आज, बताउनुहोस्।
के कारणले हुँदैन? अब निर्वाचन त घोषणा भएको छ,
गाह्रो छ, निर्वाचन हुँदैन। प्रधानमन्त्रीले त निर्वाचन गर्नको लागि घोषणा गरेको होइन, सत्ताको आयु लम्ब्याउनको लागि। धेरैले भन्न थालिसके, सडकमा आन्दोलन हुन थालिसक्यो, तपाईँलाई थाहा छैन?
अब मान्छेहरूले कल्पना गर्न सक्छन्, तर हामीले अहिले घोषणा गरेको अब सम्मानित सर्वोच्च अदालतबाट कुनै निर्णय भयो भने त्यसबारेमा त हामीले बोल्न मिलेन, अन्यथा निर्वाचनको प्रक्रिया अगाडि बढ्छ, निर्वाचन हुन्छ।
संसद पुनर्स्थापना भयो भने के गर्ने? सर्वोच्च अदालतले चाहिँ गरिदियो भने मन्त्रीज्यू
अब त्यसमा सर्वोच्च अदालत त एउटा न्यायिक निरूपणको हिसाबले एउटा स्वतन्त्र संस्था हो।
सम्भावना के छ? सर्वोच्चले पुनर्स्थापना गर्ला कि नगर्ला?
अहिले त्यस विषयमा प्रवेश हामी गर्न चाहँदैन,
गणेश सिंह ठगुन्नाजी बताउनुहोस्, जनता जान्न चाहन्छन्।
त्यस विषयमा हामी प्रवेश गर्न चाहँदैनौँ। तर चाहिँ
होइन, पुनर्स्थापना गरिदियो भने तपाईँहरूको आपत्ति हुन्छ हुँदैन? सरकारको तपाईँहरू विपक्षी जानुहुन्छ जानुहुन्न?
सर्वोच्च अदालतको फैसला त सबैले मान्छन् नि, मान्छन्, तर सबैले मान्छन्, तर चाहिँ
सरकारले पनि मान्छ पुनर्स्थापना गर्यो भने। तपाईँलाई विश्वास छ पुनर्स्थापना हुन्छ भन्ने?
मलाई विश्वास छैन, किनभने बहुमत प्राप्त, बहुमत मात्रै होइन, अत्यधिक दुई तिहाई नजिक प्राप्त प्रधानमन्त्रीले, जो हिजो प्रधानमन्त्री मात्रै थिएनन्, हिजो निर्वाचनभन्दा अगाडि जसको नेतृत्वमा हामीले चुनाव लड्यौँ, किनभने कि हामीले चाहिँ निर्वाचनमा नेतृत्व अगाडि नसारेर चुनाव लड्या भए एउटा कुरा हुन्थ्यो।
ठ्याक्कै भन्नुहोस्, विश्वास छैन।
हामीले प्रत्यक्ष रूपमा भोट माग्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा चुनाव लड्या हुनाले उनले जुन देशमा बहुत दूरगामी महत्त्वका कार्यक्रमहरू अगाडि सारे, खास गरेर मिचिएको सीमा फिर्ता ल्याउने एउटा जुन ऐतिहासिक काम सुरु गर्यो, त्यहाँबाट यो पार्टीभित्र अन्तर्विरोधका विभिन्न रूपहरू सुरु भएका छन्। तपाईँहरूले मसिनो गरी नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा के छ भने अहिले पर्दामा विभिन्न कुराहरू आए तापनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादको श्रृङ्खला सुरु कबबाट भयो भने जब सम्माननीय प्रधानमन्त्रीज्यूले मिचिएको भूमि फिर्ता लिने एउटा बोल्ड डिसिजन गर्नुभयो र त्यत्रो ठुलो अन्तर्राष्ट्रिय भारतको दबावका बावजुद पनि हामीले देशको संसदबाट त्यो प्रस्ताव पारित गऱ्यौँ र त्यो भूमि फिर्ता लिनुको लागि चट्टानी अडान उहाँले राख्नुभयो। त्यसपछि हाम्रो पार्टीभित्र विभिन्न किसिमका खेलहरू भए सरकार परिवर्तन गर्नुको लागि र त्यो
होइन, पार्टीभित्रबाट प्रधानमन्त्रीलाई असहयोग गर्यो भने तपाईँहरूको भनाइ होइन, षड्यन्त्र गर्यो।
असहयोग मात्र होइन, त्यसपछि विभिन्न रूपमा चाहिँ सरकार परिवर्तनका खेलहरू प्रकट रूपमा बाहिर आए र त्यो प्रकट रूपमा बाहिर आएपछि खास गरेर राष्ट्रियताको सवाल, मिचिएको सीमा फिर्ता लिने सवाल र जुन यो सरकारले अगाडि सारेका प्रगतिशील कामहरू छन् विभिन्न क्षेत्रमा, ती कामहरूलाई अवरोध हुने किसिमले र परिस्थिति सिर्जना भयो। त्यो बहुमत प्राप्त, दुई तिहाई बहुमत प्राप्त प्रधानमन्त्रीले म जनतामा जनादेश लिन जान्छु भन्ने कुरा ल्याइसकेपछि मलाई लाग्छ त्यो अवरोध हुने कुरा र त्यसलाई बदर हुनुपर्ने कुनै कुरा छैन।
तर अहिले निर्वाचन आवश्यक होइन नि भन्छु।
निर्वाचन त आवश्यक होइन, तर चाहिँ
जनता समस्यामा छन्, भोकमरीमा छन्, खान पाएको छैन, कोरोनाको समस्या छ, जटिलता छ भन्छु।
होइन, यहाँ सुन्नुहोस् न, अब अनि हामीले यो अहिले सरकार परिवर्तन गर्नुपर्ने, दल बदल गर्नुपर्ने समय पनि होइन नि त। अहिले यदि त्यो यदि कुरा तपाईँको भनेको कुरा मान्ने हो भने
आजको एजेन्डा सरकार परिवर्तन हो भनेर तपाईँ भन्न सक्नुहुन्छ?
आजको एजेन्डा सरकार परिवर्तन होइन, छैन।
होइन, केपी शर्मा ओलीको विकल्प छैन। तर पार्टीभित्रबाट उहाँलाई हटाउन खोजिएको थियो, प्रधानमन्त्रीले पद छोड्न मान्नु भएन, पार्टी फुट्यो।
पार्टीभित्रबाट हटाउन खोजिएको थियो भन्ने कुरा त प्रकटै भएको छैन नि। त्यसको लागि त संसदीय दलमा किन अविश्वास प्रस्ताव आएन? पार्टीभित्रबाट हटाउन खोजिएको भए यत्रो
संसद सचिवालयमा दर्ता भयो नि त अविश्वासको प्रस्ताव।
संसद सचिवालयमा त पार्टी हटाउनु मिल्दैन नि त। 90 जनाले, त्यो 90 पनि छैन सङ्ख्या त, त्यो त घट्छ, त्यसले त बहुमत प्राप्त हुँदैन। बहुमत प्राप्त हुनलाई कति सङ्ख्या चाहिन्छ, कसले समर्थन गर्छ? त्यसले त सरकार परिवर्तन गर्न होइन, नेकपालाई अस्थिरतामा लैजानुको लागि, नेकपालाई विभाजन गर्नको लागि ल्याएको प्रस्ताव हो। संसद सचिवालयमा दर्ता भएको सङ्ख्याले त्यहाँ संसदमा यो सरकार बदल्न त सक्दैन। अरू विपक्षी पार्टीहरूसँग मिलोमतमा ल्याएको भने त्यहाँ खुल्या छैन। नखुलेको कुराले त के देखिन्छ भने आफू अर्कोलाई पनि हुन नदिने, आफू पनि हुन नदिने र एउटा यो बहुमत, दुई तिहाई बहुमत प्राप्त संसदलाई चाहिँ एउटा चाहिँ अस्थिरताको एउटा केन्द्रबिन्दु बनाउने जुन किसिमको खेल भएको थियो त्यसलाई रोक्नको लागि गरिएको यो प्रयास सान्दर्भिक छ। जनताको जनादेशमा जानुपर्ने कुरामा डर्नुपर्ने केही कारण छैन।
नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अब केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले आधिकारिकता पाउँछ कि प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गरेको समूहले पाउँछ? ठ्याक्कै भन्नुहोस् है तपाईँ, आज सिधा प्रश्न सिधा उत्तर दिनु मान्छे।
त्यो त जुन पार्टीको लिडरसिप, अध्यक्ष, महासचिव भन्छ, किन हाम्रो पार्टीमा निर्णय प्रमाणित गर्ने राइट विधानले चाहिँ महासचिवलाई दिए। महासचिवको उपस्थिति बिना हाम्रो पार्टीको बैठकै हुँदैन। यो त विधानले व्यवस्था गरेको छ। बैठक बोलाउने कसले? महासचिवले। बैठकको माइन्युट गर्ने कसले? महासचिवले। र प्रथम अध्यक्ष र महासचिवै नभएर गरेको बैठक र गरेको पार्टीलाई, भएको पार्टीलाई मलाई लाग्छ आधिकारिक पार्टी भन्न मिल्दैन।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको पार्टी नै आधिकारिक पार्टी हो, यसलाई त्यही किसिमले चाहिँ मान्यता हुन्छ।
अनि तपाईँहरूले वैधानिकता कसरी पाउने, किन पाउने भन्नुहोस् न। आजको दिनमा जनता जान्न चाहन्छन्।
मैले अगाडि
बहुमत आज प्रचण्ड माधव नेपाल समूहसँग
अब त्यो छ कि छैन,
441 केन्द्रीय सदस्यमा उहाँहरूसँग 310 जनाले हस्ताक्षर गरेका छन्। अनि तपाईँहरूसँग 30% पनि छैन।
अब त्यो
अनि तपाईँहरूले पार्टी मेरो हो, हाम्रो हुन सक्छ भनेर दाबी गर्न मिल्छ?
अहिले नै बहुमत प्रमाणित कसैले गरेका छैन।
आइसक्यो नि त बाहिर, केन्द्रीय समितिको निर्णय आएको छैन, तपाईँले हेर्नु भएको छैन?
बाहिर त आइसकेको छ, बाहिर त होइन।
माधव कुमार नेपाल र प्रचण्ड बसेर निर्णय गरेको होइन, केपी शर्मा ओलीलाई निकालेको होइन पार्टीबाट।
अनि तपाईँलाई थाहा छ ती निर्णय गरेकै मान्छेहरू हिजो आजै कति दर्जनौँ मान्छेहरू कहाँ पुगिसके। त्यसको जबसम्म आधिकारिक निकायमा केन्द्रीय सदस्यहरूको पहिचान हुँदैन त्यो आफ्नो ठाउँमा छ। म त्यस पाटोमा जान चाहँदैन, त्यो कुराको भोलि भ्यालिडिटी त्यसको मान्यता कसरी हुन्छ भन्ने।
होइन, वैधानिकता कसले पाउँछ मलाई बताउनुहोस् न तपाईँ।
वैधानिकता प्राप्त गर्नुको लागि मैले अगाडि नै भने नि, जो मूल पार्टीको नेतृत्व जहाँ छ त्यही नै वैधानिक।
मूल नेतृत्व प्रचण्ड र माधव कुमार नेपाल होइन र अहिले?
हाम्रो बैठकको हाम्रो विधानले चाहिँ अहिले भनेको मूल नेतृत्व दुईटा अध्यक्षको निर्णयलाई मात्रै प्रमाणिक मान्ने भन्ने छ। महासचिवले बैठकको आह्वान गर्ने, महासचिवले बैठकको निर्णय प्रमाणित गर्ने भएको छ। यस कारणले बहुमतको जुन तपाईँले सङ्ख्या भन्नुभयो त्यो त भोलि उचित समयमा थाहा हुन्छ। अहिले नै गरे बहुमतको त अर्थ हुँदैन, दिनदिनै कति परिवर्तन भइरहेछ। यस कारणले बहुमतको हिसाबले पनि नेतृत्व प्राप्त हुन्छ, हाम्रो विधानको व्यवस्थाले हिसाबले पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीकै नेतृत्वमा चाहिँ मान्यता हुन्छ। यो
अनि सूर्य चिन्ह त प्रचण्ड माधव कुमार नेपालले पाउनुपर्छ भनेर धेरैले भनेका छन् आधिकारिक रूपमा।
अनि मैले तपाईँलाई भनिसकेँ नि त, यो विधानको हिसाबले मूल मान्यताको हिसाबले पनि यही नेतृत्वले मान्यता पाउँछ, यही पार्टीले मान्यता पाउँछ, मूल पार्टी नै यही हो। र तपाईँले जो बहुमतको कुरा गर्नुभएको छ, उचित समयमा बहुमत पनि यसै पार्टीमा देखिन्छ, बहुमत देखाउन सकिन्छ, उचित समयमा देखाउन
तपाईँहरूसँग बहुमत छ, देखाउन सक्नुहुन्छ निर्वाचन आयोगमा गएर उचित समयमा 441मै तपाईँहरू बहुमत देखाउन सक्नुहुन्छ, पुर्याउन सक्नुहुन्छ, त्यो आधार छ तपाईँहरूसँग।
सकिन्छ नि त। त्यो त अहिले बुझ्छन्, दिनदिनै बुझिरहेछन् मान्छेहरू। यो त एउटा अपवित्र गठबन्धन रहेछ, एउटा मोर्चा रहेछ। हिजो तपाईँलाई थाहा छ आजै महासचिवको लागि झगडा भइसकेको अवस्था छ। एक दुई महिनापछि हेर्नुहोस् के अवस्था हुन्छ। एउटा नेतृत्वमा स्पष्ट भएको, एकजना भिजन भएको लिडरसिपको नेतृत्वमा रहेको पार्टी, विचारमा प्रष्ट भएको पार्टी, देश बनाउने अभियानमा प्रष्ट भएको पार्टीलाई विभाजन गरेर विभिन्न किसिमका टुक्रा टाक्रीहरू जोडिएर बनाएको मोर्चामा मान्छेहरू रहँदैनन्। उचित समयमा यो बहुमतको नौटङ्की पनि पटाक्षेप हुन्छ।
त्यस भए निर्वाचन कति वर्षभित्र होला ठ्याक्कै भन्नुहोस् न मलाई।
होइन, कुनै प्राकृतिक विपत्ति परेन, कुनै किसिमको त्यस्तो भएन, निर्वाचन होइन।
निर्वाचन सर्छ।
अब हामीले सर्छ भन्ने कुरा अहिले कल्पना गर्नु हुँदैन। ठुलै प्राकृतिक विपत्ति पऱ्यो के भयो भने अन्यथा होला, नभए घोषित मितिमा निर्वाचन हुन्छ, सरकारले गराउँछ। यो गर्ने किसिमले निर्वाचन घोषणा भएको।
अब स्पष्ट रूपमा जनतालाई बताइदिनुहोस् मन्त्रीज्यू, अब के हुन्छ? तपाईँले कर्मचारीहरू व्यवस्थापन कसरी गर्नुहुन्छ? स्थानीय तहमा त भ्रष्टाचारै भ्रष्टाचार छ, जनताहरूका धेरै समस्याहरू छन्, समाधान गर्न सकेन, सङ्घीयता निकममा भयो नि हाम्रो देशमा, ठेक्न नसक्ने भयो नि, के कारण?
निश्चित रूपमा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यद्यपि समय तपाईँले पनि भन्नुभयो राजनीतिक अवस्था पनि अलिकति त्यस्तै प्रतिकूलै अवस्था छ र कर्मचारी तन्त्रभित्रको अवस्था त तपाईँलाई थाहा नै छ। यो सङ्घीयता हाम्रो कर्मचारी तन्त्र पहिले एकात्मक शासन प्रणाली अन्तर्गतको अभ्यासमा थियो। सङ्घीयता लागू भएपछि तीन तहका सरकार भएपछि यसको व्यवस्थापनमा केही कमी कमजोरी विगतमा भएको छन्, जसले गर्दाखेरि एकातिर कर्मचारीहरूको मनोबल पनि कमजोर भएको छ, अर्कोतर्फ विभिन्न ठाउँमा जुन जनशक्ति पदपूर्ति गर्नुपर्ने हो त्यो कुरा पनि भइरहेको छैन। यसलाई प्राथमिकताका साथ राखेर अगाडि बढ्नुपर्छ, बढ्छौँ। र त्यसको लागि एउटा निश्चित अवधिभित्र हामीसँग अत्यन्त छोटो समयमा यी गर्नुपर्ने बाध्यता, किन भन्दाखेरि अहिले तपाईँको स्थानीय तहहरू कतिपय कर्मचारी विहीन छन्, स्थानीय तहहरूमा जिम्मेवार मान्छेहरू दरबन्दी अनुसारका मान्छेहरू पठाउन नसक्दा कतिपय ठाउँमा निमित्तको भरमा चलिरहेको छ र त्यहाँ भ्रष्टाचारका कुराहरू पनि आइरहेका छन्, नियम कानुन विपरीतका कुराहरू गरिरहेको कुरा पनि आइरहेका छन्। यी सम्पूर्ण कुराहरूलाई एउटा यो यद्यपि स्थानीय तह आफैमा स्वायत्त सरकार हो, तैपनि चाहिँ एउटा सङ्घीय मामला मन्त्रालयको दायित्व रहन्छ कि संविधानले त्यो पनि व्यवस्था गरेको छ, त्यसको चाहिँ एउटा उनीहरूलाई सहजीकरण गर्ने, अनुगमन गर्ने र गलत कुराहरूलाई एउटा चाहिँ ठिक ट्र्याकमा ल्याउने कुरामा चाहिँ मेरो प्राथमिकता रहन्छ। मैले 5 वर्ष 2054देखि 59सम्म जिल्ला विकास समितिको पनि नेतृत्व गरेको हुनाले स्थानीय तहहरूका पीडा पनि मलाई थाहा छ र स्थानीय तहहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा पनि थाहा भएको छ। र कर्मचारी तन्त्रमा जुन एउटा अप्ठ्यारो परिरहेको छ, निजामती सेवा ऐन जो नआएर केन्द्रीय निजामती सेवामा मात्रै होइन, प्रदेश र स्थानीय तहमा समेत त्यहाँको पदपूर्तिमा चाहिँ विभिन्न समस्याहरू आइरहेको छ। यसलाई चाहिँ एउटा छिट्टै निकासमा लैजाने कुरा नै मेरो प्राथमिकता हुनेछ।
त्यस भए अब कर्मचारीहरूले तपाईँहरूले खटाएको ठाउँमा जानै पर्छ होइन, प्रदेशमा जानै पर्छ।
होइन, त्यो त जानै पर्छ, होइन, ठिक छ, त्यो जानुपर्छ।
गएका छैन कतिपय ठाउँमा पुगेका छैन भन्छु, कर्मचारीको अभाव छ।
के कारणले गइरहेछन् त्यो हामी बुझ्छौँ। उनीहरूलाई के कारणले भेदभाव भएको छ कि, उनीहरूको वृत्ति विकासमा असर परेको छ कि, के कारणले जानु, त्यहाँ त जानुपर्ने। हामीले यस्तो अवस्था सिर्जना गर्नुपर्छ कि कर्मचारीहरूले म स्थानीय पालिकामा जान्छु, म प्रदेशमा जान्छु भनेर बल प्रयोग गर्नुपर्ने, जोर गर्नुपर्ने, सिफारिस गर्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ।
तर कर्मचारी तन्त्र त राजनीतिकरणमा फसिसक्यो नि भन्ज्यू, तपाईँले हेर्नु भएको छ नि,
अब त्यो त हामीलाई पनि थाहा छ, तर चाहिँ राजनीतिक बिस्तारै यसमा सुधार पनि भएको छ, विगतकै जस्तो छैन, सुधार जति हुनुपर्ने हो त्यो सुधार भएको छैन।
सुधार हुन सकेन, जति हुन पर्थ्यो त्यति हुन सकेन भन्ज्यू।
तर हामीले अब यो कर्मचारी तन्त्रलाई नेपालमा भनसुनको आधारमा भन्दा पनि सिस्टममा बाँध्नुपर्छ। सिस्टम एकदम सिस्टममा बाँध्न सकिन्छ, सँगै लिन सकिन्छ, बिल्कुल सकिन्छ।
तपाईँ बाँध्न सक्नुहुन्छ सिस्टममा कर्मचारीलाई, सँगै लिएर जान सक्नुहुन्छ? नेतृत्वसँग त झगडा हुन्छ राजनीतिक नेतृत्व कर्मचारी तन्त्रको बिचमा।
मलाई के विश्वास छ भने काम गर्नको लागि इच्छा शक्ति हुनुपर्छ, अनुकूलता हुनुपर्छ, भिजन हुनुपर्छ। नसकिने कुरै हुँदैन, धेरै समय पनि चाहिँदैन। समय गर्न चाहियो सानै छोटै समयमा गर्न सकिन्छ, गर्न नखोज्ने हो भने 10 वर्ष लागेर पनि केही हुँदैन। यस कारणले मलाई विश्वास छ, आत्मविश्वास छ, म कर्मचारी तन्त्रमा रहेको समस्या र सङ्घीयता कार्यान्वयनमा रहेको समस्यालाई चाहिँ एउटा यो सरकारको भिजन अनुसार कार्यान्वयन गर्ने सवालमा अगाडि बढाउन सक्छु र त्यसमा म लाग्छु।
तर सङ्घीयता महँगो भयो, सेतो हात्ती कति पाल्ने मन्त्रीज्यू हाम्रो देशमा भन्नुहोस् त? प्रदेशमा लगातार अविश्वासको प्रस्ताव आइरहेको छ, मुख्यमन्त्री हटाउनको लागि पहल सुरु भएको छ।
होइन, अब त्यो अनि त्यो आफ्नो ठाउँमा छ, त्यसलाई पनि हामीले होइन, त्यो अभिशाप भएन, त्यसरी पनि लिनु हुँदैन।
समस्या त देखियो नि त, सङ्घीयता अभिशापतिर गयो नि त अब।
किन भन्दाखेरि राम्रोको नराम्रो पनि पक्ष हुन्छ। सङ्घीयताले एउटातिर हामीलाई नराम्रो गरेका छ भन्ने मात्रै होइन, अहिलेको यत्रो महामारीको बिचमा स्थानीय सरकारहरूले गरेका भूमिकालाई प्रशंसा गर्नुपर्छ नि त। किन भन्दाखेरि उनीहरूको जुन सक्रियता देखिन्छ त्यो स्थानीय सरकार नभए भए यति पनि गाह्रो हुन्थ्यो। यस कारणले सङ्घीयताका राम्रा पक्षहरू छन्, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि जुन विकृतिहरू र विसङ्गतिहरू छन् त्यसलाई करेक्सन गर्दै जानुपर्छ। सङ्घीयता नै खराब हो भन्ने निष्कर्षमा पुग्नु भने त्यो चाहिँ गलत कुरा हुन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीयता विरोधी नेता हो धेरैले भन्छ।
त्यो कसले भन्दैछ त्यस्तो भन्ने कुराको त्यो कुनै अर्थै हुँदैन। सङ्घीयताको लागि, गणतन्त्रको लागि जुन नेताले यो देशमा सबभन्दा बढी त्याग बलिदान गरेको छ, सबभन्दा बढी लडाइँ लडेको छ, त्यसलाई चाहिँ अरू नेताहरूले सङ्घीयता विरोधी भन्नुको त कुनै अर्थै रहँदैन।
त्यसो प्रदेश 1 नम्बरमा पनि तपाईँलाई थाहा छ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव, बागमती प्रदेशमा पनि अविश्वासको प्रस्ताव आएको छ। तपाईँको प्रदेशमा के हुन्छ? सुदूरपश्चिममा तपाईँहरू बहुमतमा हुनुहुन्छ, केपी शर्मा ओलीले नेतृत्व गरेको समूह त्यहाँ बताउनुहोस्।
होइन, हामीले त अहिले प्रदेशी होइन, हामीले प्रदेश स्तरमा त्यो किसिमको गलत गतिविधि नजाओस् के म भयो त्यो गलत साथीहरूले फेरि
तर मुख त सुरु भइसक्यो नि त, प्रदेशहरूमा त भइसक्यो लगातार, प्रदेश पछि अविश्वासको प्रस्ताव।
त्यही त जसले जसले पहिले यो राष्ट्रिय स्तरमा त्यत्रो नेकपाको 2/3 बहुमत हुँदाहुँदै अस्थिरताको सिर्जना गर्यो, तिनै पार्टीभित्रका शक्तिहरू फेरि जुन किसिमले चाहिँ अहिले प्रदेशतिर पनि अस्थिरता सिर्जना गरिरहेका छन्, यसको रिएक्सन त हुन्छ। तर अहिले हामीले चाहिँ त्यो
तपाईँहरू कारवाही गर्नुहुन्छ अविश्वासको प्रस्ताव आयो भने सुदूरपश्चिम प्रदेशमा?
होइन, मैले त्यस्तो कारवाही कुरा गरेको छैन। त्यो गतिविधि नगर्नुपर्ने। प्रदेश 1 र 3 मा सङ्घीय संसद प्रतिनिधि सभामा जुन किसिमको गतिविधिले गर्दाखेरि एउटा घटना घट्यो, अब प्रदेशतिर पनि अविश्वास प्रस्ताव ल्याउनु भनेको यो अस्थिरतालाई गाउँसम्म पुर्याउने, प्रदेशसम्म पुर्याउने कामहरू गर्दाखेरि यसले जनताले र पनि कार्यकर्ताहरूले पनि मूल्याङ्कन गरिरहेका छन् नि त।
त्रिलोचन भट्ट विरुद्ध अविश्वासको प्रस्ताव आउँछ आउँदैन ठ्याक्कै भन्नुहोस् न।
अहिले मैले यहाँ बसेर त्यो भन्न मिल्दैन।
तपाईँको पार्टीको रणनीति के छ?
अहिले हामी अस्थिरता चाहँदैनौँ। हामीले प्रदेशमा सकेसम्म कुनै पनि प्रदेशमा अविश्वास प्रस्ताव नआओस् भन्ने चाहन्छौँ। तर यदि कुनै पार्टीभित्रको पार्टी,
होइन, पार्टीभित्र द्वन्द्व छ, विवाद छ एक आपसमा,
त्यो पार्टी त अलग अलग भइसक्यो। अब पार्टी त अहिले एक किसिमले औपचारिक रूपमा नभए पनि आधिकारिक पार्टी हामीसँगै छ, हामी नै छौँ। अब केही साथीहरू छुट्टै बसेर चाहिँ काम गरिरहेका छन्। उनीहरूले चाहिँ अविश्वास प्रस्तावको सिर्जना यदि विभिन्न ठाउँमा गर्छन् भने कतिपय ठाउँमा त्यसको त रिएक्सन त हुन्छ, रिएक्सन त हुन्छ स्वाभाविक रूपमा।
तपाईँ प्रतिवाद गर्नुहुन्छ। सुदूरपश्चिममा त प्रतिवाद सुरु भइसक्यो,
अनि मैले सुदूरपश्चिम भनेको छैन नि त, को कहाँ जान्छ भन्ने फिक्स छ। जब सुदूरपश्चिमको सरकार, सुदूरपश्चिमको मुख्यमन्त्री भोलि हाम्रो यो मूलधारमा रहनुहुन्छ भने त हामीले किन गर्नु पर्यो?
उहाँले त प्रचण्डसम्म रोजिसक्नुभयो, गइसक्नुभयो।
हेरौँ नि त समय परिस्थिति जान्छ त्यो अवस्थामा।
यदि जानुभयो भने प्रचण्डलाई उहाँले साथ दिनुभयो भने तपाईँले के गर्नुहुन्छ? कारवाही गर्न सक्नुहुन्छ, उहाँलाई निकाल्न सक्नुहुन्छ? सम्भावना कुरा
होइन, निकाल्ने किन भने निकाल्ने कुरै हुँदैन नि त त्यो गरेको चाहिँ।
हटाउने कि नहटाउने?
त्यसो अवस्थामा चाहिँ यदि अरू ठाउँमा अहिले मूलधारमा रहेका मुख्यमन्त्रीहरूका विरुद्धमा चलखेल हुन्छ भने त्यो अवस्थामा चाहिँ हामीले पनि सोच्नुपर्ने हुन्छ।
Thank you so much Manju, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
नमस्कार।
हस्, धन्यवाद।